सम्पूर्णमा नमस्कार। आज म ज्येष्ठ नागरिकहरूप्रति हाम्रो कर्तव्य शीर्षकमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। नेपाल सरकारले हालको प्रचलित कानुनअनुसार 60 वर्ष उमेर पुगेको नेपाली नागरिकलाई ज्येष्ठ नागरिक मानेको छ। उहाँहरूलाई समाजका अभिभावकको रूपमा हेर्नुपर्छ। वृद्धावस्थाका आफ्ना अनुभव, ज्ञान, सिपले खारिएका प्रेरक मानव पुस्ताहरूलाई नै राष्ट्रका ज्येष्ठ नागरिक भनिन्छ। ज्येष्ठ नागरिक हाम्रो घर, समाज र देशका अमूल्य निधि हुन्। नेपाली उखान छ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, त्यसै भनिएको छैन। ज्येष्ठ नागरिकहरूका घरका मार्गदर्शक हुन्। उहाँहरूको जीवनको अनुभवले हामीलाई सही बाटो देखाउन सक्छ। कुनै पनि पारिवारिक निर्णय लिँदा उहाँहरूको सल्लाह लिनु महत्त्वपूर्ण हुन्छ। घरमा परिवारका सदस्यहरूले ज्येष्ठ नागरिकहरूलाई समय दिनुहोस्, उहाँहरूका कुरा सुन्नुहोस् र उहाँहरूसँग कुरा गर्नुहोस्। ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। उहाँहरूलाई आवश्यक पर्ने औषधि समय समयमा दिनुहोस् र उहाँहरूको खानपानमा विशेष ध्यान दिनुहोस्। उहाँहरूलाई सम्मान गर्नु भनेको उहाँको अनुभव, ज्ञान र योग्यताको कदर गर्नु हो। उहाँहरूलाई नयाँ प्रविधिसँग समायोजन गराउनुहोस्। टिभी, मोबाइल, इन्टरनेट चलाउन सिकाउनुहोस्। तर कहिले पनि ज्येष्ठ नागरिकका अगाडि आफ्ना छोराछोरीलाई गाली गर्ने, पिट्ने जस्ता कार्य नगर्नुहोस्, जो ज्येष्ठ नागरिकहरूले सहन सक्दैनन् र भन्ने गर्नुहुन्छ, मेरो रिसले छोराछोरीलाई पिटेका छन्, गाली गरेका छन् भन्ने महसुस गर्नुहुन्छ। ज्येष्ठ नागरिकहरूलाई साहुको भन्दा बढी ब्याजको धेरै माया लाग्ने हुन्छ। घर परिवारमा खानपिन, हिँडडुल गर्दा पहिलो प्राथमिकता ज्येष्ठ नागरिकलाई प्राथमिकता दिनुपर्छ। यदि यसो गर्यौँ भने उहाँहरूको मनोबल बढेर जान्छ। हिजो उहाँको सहारा पाएर हुर्केका हामीले बुढेसकालमा आज उहाँहरूकै सहारा बन्नुपर्छ। जीवनका निम्ति भोजनको जति महत्त्व छ, त्योभन्दा कम महत्त्व छैन मानिसको कर्तव्यको पनि। जसरी ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गो भएर नै धरती अस्तित्ववान छ। निरन्तर बहने हावा, सदा उदाउने सूर्य, उर्वरता बोकेको धरती, बगिरहने पानीले त आफ्नो दायित्व भुलेको छैन भने मानिस त विवेकशील र चेतनशील प्राणी हो। हामीले यो पनि आफ्नो कर्तव्य कहिले पनि भुल्नु हुँदैन। यदि हामीले आफ्नो कर्तव्य भुलेर गलत बाटोतिर लाग्यौँ भने त्यो व्यवहार हाम्रा छोराछोरीले देख्छन् र त्यही व्यवहार पछि हामीलाई गर्ने गर्दछन्। आफ्ना बुवा आमालाई नराम्रो व्यवहार गरेको यदि छोराछोरीले देखे भने के हुन्छ भन्ने कुरा हामीले पनि इतिहासका कथाका पात्र बन्नुपर्दछ। एउटा सानो रोचक कथा भनौँ। एकजना घरमा वृद्ध बुवा हुनुहुँदो रहेछ। घर परिवार, छोराछोरी, श्रीमती अनि श्रीमती र श्रीमानको सल्लाह बमोजिम सधैँ घरमा कचकच गर्ने बुवालाई मन्दिर दर्शन गराउने न्यु बनाई डोकामा बोकेर बाबुलाई भिरमा लगी फ्याँक्ने निर्णय गर्छन् र त्यो कुरा आफ्नै छोराले सुनिरहेको हुन्छ र छोरालाई आफ्नो छोराले हजुरबुवालाई फ्याँकेपछि डोको चाहिँ फर्काउनुहोस् है बुवा, फेरि हजुरलाई पनि बुढो भएपछि फ्याँक्न चाहिन्छ नि।
भनेर दिएको भनाइबाट हाम्रा कार्यबाट, हाम्रा सकारात्मक कार्यबाट सकारात्मक कुरा आउँछ, नकारात्मक कार्यबाट नकारात्मक कुरा आउँछ। सन्तानले सिक्ने भनेको नै त्यही घरको संस्कार हो। त्यसकारण आकाशतिर फर्केर थुक्यो भने त्यो थुकका छिटा आफ्नै मुखतिर पर्छ। त्यसैले आफ्ना बानी व्यवहारले पनि ज्येष्ठ नागरिकहरूलाई सम्मान दिने नदिने भन्ने कुरा पनि आफ्ना वंशानुगत गुणमा पनि प्रभाव पर्दछ। हाम्रा निम्ति गुरु देब्रे आँखा भए मातापिता एवं पूर्वज दाहिने आँखा हुन्। तिनैका मार्गदर्शकले हाम्रा लागि असल बाटो अवलम्बन गर्ने ज्ञान प्राप्त हुन्छ। जब मानव मनमा स्वार्थ जन्मन्छ तब उसका समस्त जीवकोश स्वार्थरूपी विषले भरिपूर्ण हुन पुग्दछन्। यथार्थमा मन्दिरमा गएर पूजा गर्दैमा धर्म मिल्दैन। धर्म त सत्कर्मको फल हो। परोपकाराय पुण्याय पापाय परपीडनम अनि सेवा हि परमो धर्म भनेर अशक्त असहाय वृद्ध वृद्धाहरूको हितलाई मानवको परम धर्मका रूपमा स्वीकारिएको छ। हाम्रो धर्मशास्त्रले भनिएको पनि छ, पितृदेवो भव भनी आफ्ना दर्शनहरूले ज्येष्ठ नागरिकहरूलाई भगवानकै प्रतीक मानेको छ। समाज र राष्ट्रका निम्ति ज्येष्ठ नागरिकको अवर्णनीय भूमिका रहने गर्दछ। उहाँहरूले नै हाम्रो शिर ठाडो पार्नुभएको छ। सडकपेटी मठ मन्दिरमा मागेर जीविका चलाउने बेसहारा भई वृद्धाश्रममा आश्रित वृद्धहरू हामीबाट सहारा खोजिरहनु भएको छ। उहाँहरूलाई सहारा दिनु पनि हाम्रो परम कर्तव्य हो। यही माटामा सबै हामी यही माटो मुनि मिल्नु छ। यही माटामा सबै हामी यही माटो मुनि मिल्नु छ। मृत भस्म नबन्दैमा झिल्को भइकन बल्नु छ। मृत भस्म नबन्दैमा झिल्को भइकन बल्नु छ। ज्येष्ठ नागरिकहरू हाम्रा घर, समाज र राष्ट्रका जग हुन्। उहाँहरूलाई सम्मान र माया दिनु हाम्रो सामाजिक तथा नैतिक दायित्व हो। हामीले उहाँहरूको अनुभव ज्ञानको कदर गर्दै उहाँहरूलाई जीवनको अन्तिम क्षणसम्म खुसी र सुखी राख्नुपर्छ भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। यदि हजुरलाई ज्येष्ठ नागरिकहरूप्रति हाम्रो सम्मान शीर्षकमा बनाएको भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।